हजुरको शनिबार कसरी बित्छ त्यो त मलाई थाहा भएन, तर हाम्रो चाहिँ जाडो महिनामा शनिबार चाहिँ यसरी टक्क भोगटे साँधेर खाएर चाहिँ बित्छ है त। हेर्नुहोस्, यो भोगटेलाई चाहिँ हामीले यसरी पूजा गरेर खान्छौँ। यसरी खाँदा चाहिँ अझै मिठो हुन्छ भन्ने हाम्रो विश्वास रहेको छ। ल यहाँ हेर्न सक्नुहुन्छ, हामीसँग दुईवटा भोगटे छ, साथसाथै हामीसँग यो निबुवा पनि छ जुन पश्चिमतिर अमिलो भन्छौँ हामीले चाहिँ। अनि यही सँगसँगै साध्नलाई चाहिँ हामीसँग सुन्तलाहरू पनि छ। अब यो भोगटेलाई कसरी साध्ने कसरी खाने भनेर चाहिँ मैले मिठो तरिकाले साध्ने रेसिपी अब म हजुरलाई देखाउँछु। भोगटे काट्ने पनि एउटा तरिका हुन्छ, भेट्नुपट्टि नभएर चाहिँ हामी यतापट्टि सुरुमा काट्छौँ। अब यो भोगटेको बोक्रालाई चाहिँ हामीले यसरी हेलमेटको रूपमा पनि लाउन सकिन्छ। हेर्नुहोस् कस्तो राम्रो देखिन्छ हेर्दा पनि है। यसलाई चाहिँ एउटा अर्ग्यानिक प्राकृतिक हेलमेटको रूपमा पनि युज गर्न सकिन्छ, हजुरलाई जुन पैसा पनि लाग्दैन। अनि गाउँघरमा कस्तो चलन छ भन्दा यसरी भोगटेको बोक्रालाई टाउकोमा यसरी हेलमेट जस्तो बनाएर राख्दाखेरि चाहिँ मान्छेको कपालहरू चाहिँ यो भोगटेको भुवा जस्तै नरम भएर आउँछ भन्ने एउटा विश्वास पनि छ। ल अब लागौँ है त अर्को भोगटे। यो भोगटे केलाउँदाखेरि चाहिँ हाम्रो चाहिँ यो बाहिरको भुवा चाहिँ मजाले फाल्नुपर्छ, जसले गर्दा चाहिँ स्वाद चाहिँ एकदम राम्रो भएर आउँछ है। नत्र भने यो हाम्रो चाहिँ यो सेतो भुवा भयो भने चाहिँ हाम्रो एकदम तितो भएर जान्छ चाँडै होइन। त्यही भएर चाहिँ केलाउँदाखेरि चाहिँ मजाले यो भुवा निस्किने गरी मजाले यसरी केलाउनुपर्छ। यहाँ हामीले चाहिँ सुन्तला पनि केलाएर राखिसकेछौँ। यहाँ उस्तै गरेर निबुवा यहाँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ अब के के हाल्ने, कसो हाल्ने, भोगटेलाई साँध्दाखेरि मिठो पारेर कसरी खाने, के कस्तो मरमसला हाल्ने भनेर त्यो पनि मैले हजुरलाई देखाउँछु होइन। भोगटेलाई मिठो गरेर साँध्ने पनि बेग्लै तरिका हुन्छ होइन। त्यसैले चाहिँ म यहाँ चाहिँ मसलाहरू कसरी मिलाएर हाल्छु म हजुरलाई देखाउँछु है त। सर्वप्रथम मैले चाहिँ यहाँ लिएको छु यो जिरा धनियाँ हल्का रोस्ट गरेर, अनि यसमा चाहिँ खुर्सानी अनि टिमुर अनि एउटा दुइटा लसुनको पोटी मिसाएर कुटेको छ। अनि यो चाहिँ म हालिदिन्छु सुरुमा चाहिँ। ल यो भयो। त्यसपछि दोस्रो कुरा म चाहिँ मिसाउँछु यहाँ तिलको छोप। यहाँ मैले तिलको छोप एक कटोरा लिएको छु, सबै मिसाइदिन्छु। तेस्रो कुरा छ मसँग यहाँ कश्मिरी लाल मिर्च, जसले चाहिँ हामीलाई कलर दिन्छ राम्रो, खाँदा पनि हल्का अट्र्याक्टिभ होस् न। अनि अर्को चौथो कुरा छ हामीसँग यहाँ नुन, यो त चाहिइ नै हाल्यो। नुन चाहिँ अब स्वाद अनुसार राख्नु छैन, हजुरलाई कतिको खान मनपर्छ। त्यसपछि चाहिँ मैले लिएछु यहाँ मिश्री। हामीले चिनीको साटो मिश्री प्रयोग गरेको छौँ किनकि यसले अझै स्वादलाई अझै स्वादिलो बनाउँछ। यो पनि हजुरले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ है त, कति गुलियो खाने कतिको त्यही अनुसार। ल अब यसपछि अन्तिम कुरा रहन्छ हाम्रो भोगटेलाई मजाले झान्नु। अब अन्तिममा चाहिँ हामीले सबै मरमसला हालिसकेपछि चाहिँ भोगटेलाई मजाले सान्नुपर्छ। सान्नको लागि चाहिँ मजाले तेल तताएर त्यसमा चाहिँ अब बेसार होइन यहाँ, अनि त्यसपछि चाहिँ हामीले तातो तेल खनाइदिइहाल्नुपर्छ। अब यसपछि चाहिँ